विफल हुनु राम्रो होइन, तर विफल भइन्छ भनेर प्रयास नगर्नु नराम्रो हो। मेरो भविष्य के हुन्छ भनेर सोच्ने मान्छे जहिले पनि पीडादायक जिन्दगी जिउन बाध्य हुन्छ। मेरो वर्तमान के भइरहेको छ भनेर सोच्ने मान्छे महान जिन्दगीको हकदार बन्छ। भन्छन् नि, महिलाको उमेर र पुरुषको तलब सोध्न हुँदैन, कारण महिला आफ्नो लागि बाँचेको हुँदैन र पुरुषले आफ्नो लागि कमाएको हुँदैन। जिन्दगी भनेको आफूलाई खोज्ने होइन, आफैलाई बनाउने हो। मेहनतको अगाडि तपाईँको किस्मतको त्यति औकात पनि छैन कि तपाईँको सपना पुरा हुन नदियोस्। जिन्दगीमा प्रगतिको सेतो पानाहरू यति धेरै कोर्नुहोस् कि विगतका कालो पानाहरू पनि सेतो देखियोस्। लक्ष्यको आधा बाटोमा गएर कहिले नफर्किनु, किनकि फर्किनलाई पनि त्यति नै आधा बाटो पार गर्नुपर्छ। म सक्छु भनेर सोच्नुहोस्, तपाईँले सक्नुहुनेछ। म सक्दिनँ भनेर सोच्नुहोस्, तपाईँले सक्नुहुने छैन। दुवै अवस्थामा तपाईँ सही हुनुहुनेछ। मौकाले तपाईँको ढोका अवश्य ढकढकाउनेछ, तर पहिला ढोका त बनाउनुहोस्। हरेक सफलताको पछाडि 1% प्रेरणाले काम गरेको हुन्छ भने 99% तपाईँको परिश्रमको पसिनामा निर्भर गर्छ। 4 माइलको यात्रा एउटा पाइलाबाट सुरु हुन्छ। जबसम्म पहिलो पाइला चाल्नुहुन्न, तपाईँ कहीँ पुग्नुहुन्न। सफल बन्नु छ भने मौकाको पर्खाइमा नबस्नुहोस्, मौकाको सिर्जना गर्नुहोस्।